गएको डिसेम्बर 21 तारिकमा क्यालिफोर्नियाको सान फ्रान्सिस्कोमा 911मा एउटा कल आउँछ। प्रहरीलाई रिपोर्ट गरिन्छ कि एक अन्डर एज अर्थात् नाबालिकामाथि दुर्व्यवहार भएको छ भनेर। प्रहरीको टोली डिस्प्याच हुन्छ र त्यहाँ पुगेर प्रहरीले एकजना व्यक्तिलाई पक्राउ गर्छ र ती पक्राउ परेका व्यक्ति को हुन्, यो घटना के हो, यो भिडियोमा म विस्तारित रूपमा यहाँहरूलाई अवगत गराउन गइरहेको छु। गएको डिसेम्बर 21 तारिकको घटना हो यो। डिसेम्बर 21 तारिकमा क्यालिफोर्नियाको सान फ्रान्सिस्कोमा First Golden Nepali Film Award नामक एउटा कार्यक्रम आयोजना हुँदै थियो। हिमालयन हब्स नामक आयोजक संस्थाले यो कार्यक्रमको आयोजना गरेको थियो र यो कार्यक्रममा सहभागिता जनाउनका लागि नेपालदेखि थुप्रै चिरपरिचित कलाकारहरू पनि आएका थिए। कार्यक्रम साँझको बेलामा थियो र डान्सहरू प्र्याक्टिस भइरहेको थियो र त्यो डान्स प्र्याक्टिस भइरहँदा त्यहाँ नाच्ने मध्ये ग्रुपमा नाच्नका लागि आएकी एकजना बहिनीमाथि दुर्व्यवहार, त्यो पनि जसले डान्स सिकाउने ती नृत्य निर्देशकले आफूमाथि दुर्व्यवहार गरेको भनेर उनले कम्प्लेन गरिन् र त्यही कम्प्लेनको आधारमा 911मा फोन गरिएको थियो र प्रहरी आएको थियो र प्रहरीले ती डान्स सिकाउने नृत्य निर्देशकलाई पक्राउ पनि गर्यो र त्यसरी पक्राउ पर्ने नृत्य निर्देशक हुन् नर्मान राई। डान्स डिरेक्टर नर्मान राई नेपाली भाषी भुटनिज अमेरिकन नागरिक हुन् र डिसेम्बर 21मा उनलाई प्रहरीले पक्राउ गर्यो र त्यसको करिब 2 दिनपछि उनलाई बोन्डमा रिहा गरिएको छ र हामीलाई सूत्रले जानकारी गराए अनुसार करिब $1,55,000 बराबरको बोन्ड स्वीकार गरिएको छ, जसमध्ये उनले चाहिँ $15,000 समथिङ चाहिँ त्यो बेलामा तिरेका थिए। त्यो पनि एउटा लोन कम्पनीलाई र लोन कम्पनी मार्फत लोन लिएर त्यो बोन्ड तिरेर उनलाई रिहा गरिएको भनेर खबर प्राप्त भएको छ। र उनलाई त्यो बोन्डबाट रिहा गर्ने क्रममा को-साइनरको रूपमा सान फ्रान्सिस्को बे एरियामा रहेका नेपाली भाषी भुटनिज कम्युनिटीका एक हर्ताकर्ता राजन गिरीले साथ दिएका थिए। एज अ को-साइनरको रूपमा राजन गिरीले साइन गरेको भनेर खबर प्राप्त भएको छ। नर्मान लामो समयदेखि नेपाली भाषी भुटानी कम्युनिटीमा सक्रिय रहेर डान्स डाइरेक्टरको रूपमा काम गरेका छन्। उनले विगतमा पनि मेरो डान्स युनिभर्स लगायतका अन्य विभिन्न कार्यक्रमहरूमा जुरीको रूपमा काम गरेका छन् र अन्य विभिन्न अवार्ड समारोहहरूमा पनि कोरियोग्राफरको रूपमा काम गरेका छन्। एउटा दुःखद घटना हो। यसको सत्य तथ्य के हो, यो कोर्टमा केस गएको छ, यसको छिनोफानो त पक्कै पनि आउनेछ। अहिले भने बोन्ड अर्थात् धरौटीमा उनी रिहा भएका हुन्। त्यस आधारमा हामी उनलाई दोषी नै छन् अथवा छैनन् भनेर अहिले केही पनि भन्न सकिँदैन। अहिले आएका खबरहरू सत्य तथ्य जस्ताको तस्तै the SDB Zone मार्फत तपाईँहरूमाझ राख्नुपर्ने कर्तव्य अनुरूप र धेरै साथीभाइहरूले हामीलाई यस सम्बन्धी जानकारी माग्नु भएको कारणले गर्दा हामीले सम्बन्धित सूत्रहरूसँग सम्पर्क गरेर यी खबरहरू लिएर आएका थियौँ। र पीडित पक्षहरूको भनाइ चाहिँ विशेष गरी आयोजकहरूले त्यति धेरै चासो नदिएको, कार्यक्रमको बदनामी हुन्छ भनेर यो घटनालाई थामथुम पार्न लागेको भन्ने प्रकारका कुराहरू पनि आएका थिए। यसबारेमा हामीले आयोजक संस्थामै रहेका एक चलचित्रकर्मी राजु बजाजलाई पनि सोधेका थियौँ। उहाँले चाहिँ यो कुरा सत्य नरहेको र आयोजक मध्येकै एकजनाले 911मा कल गरेर उनलाई प्रहरीको जिम्मा लगाइएको र कार्यक्रम आयोजक यस प्रकारका गतिविधिको जहिले पनि अगेन्स्टमा रहने भनेर जानकारी दिनुभएको छ। घटनाको सत्य तथ्य बुझ्नका लागि हामीले आरोपित नर्मान राईलाई पनि बुझ्ने प्रयास गरेका थियौँ। उहाँसँग भने पटक पटक प्रयास गर्दा पनि सम्पर्क हुन सकिरहेको छैन। पछिल्लो समय नेपाली फिल्मका अवार्डहरू विदेशमा हुने गरेका छन् र विदेशमा हुने गरेका यस प्रकारका अवार्डहरूले नेपाली सिनेमाको गरिमा बढाउने, नेपाली सिनेमाको बजार विस्तार गर्ने भनेर आयोजकहरूले दाबी गरे पनि ती दाबी अनुरूप काम भने कहीँ कतै पनि देखिँदैन। नेपाली सिनेमाको गरिमा बढाउने भन्दा पनि केही कलाकर्मीहरूको भ्याकेसन मनाउने एउटा कार्यक्रमको रूपमा विदेशमा गरिने अवार्ड कार्यक्रमहरूलाई चित्रित गर्न थालिएको छ। यस प्रकारले ती अवार्ड कार्यक्रमहरूको समीक्षा हुने गरेको छ। वास्तवमै अवार्ड केका लागि गरिएको हो, अवार्डको उद्देश्य के हो? आजसम्म अमेरिकामा पनि थुप्रै नेपाली फिल्म अवार्डहरू भए, ती अवार्डहरूले नेपाली सिनेमाको बजार विस्तारका लागि कतिको योगदान पुर्यायो होला? आयोजक साथीहरूले पक्कै पनि गम्भीरतापूर्वक विचार गर्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ।